हेलो साथीहरू, के तपाईहरुसँग घरमा पुरानो एक्स्ट्रा मोबाइल प्रयोगविहीन भएर बसिरहेको छ? त्यो मोबाइललाई के गर्ने भनेर सोचिरहनु भएको छ? यदि त्यसो हो भने आज म तपाईहरुलाई आफूसँग भएको पुरानो र प्रयोगविहीन मोबाइललाई सीसी क्यामेरा फुटेज बनाएर प्रयोग गर्ने विधिको विषयमा जानकारी दिन गइरहेको छु। हो साथीहरू, तपाईहरु सही सुन्नुभएको छ। आफूसँग भएको पुरानो प्रयोगविहीन मोबाइललाई सीसी क्यामेरा फुटेज बनाउने आज म तपाईहरुलाई यो सम्पूर्ण जानकारी दिन गइरहेको छु। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको भिडियोमा तपाईहरुलाई हामीसँग भएको पुरानो र प्रयोगविहीन मोबाइलहरूलाई आफ्नै घरको सुरक्षा कवचको रूपमा सीसी क्यामेरा फुटेज कसरी बनाउने र कसरी प्रयोग गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। साथीहरू, अब तपाईहरुले आफ्नो घरको सुरक्षाको लागि सीसी क्यामेरा किनेर पैसा खर्च गर्नुपर्ने झन्झटबाट मुक्त हुन सक्नुहुन्छ। हो साथीहरू, यदि तपाईहरुसँग घरमा पुरानो मोबाइल छ भने तपाईहरुले आफ्नो पुरानो मोबाइललाई सजिलै बिना खर्च सीसी क्यामेरा फुटेजको रूपमा प्रयोग गर्न सक्नुहुन्छ र जहाँबाट पनि तपाईले त्यो क्यामेरालाई मोनिटरिङ गरेर हेर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई यो सम्पूर्ण जानकारी कसरी गर्ने भन्ने विषयमा एकदमै विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। भिडियो एकदमै महत्त्वपूर्ण र उपयोगी छ, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला साथीहरू। साथीहरू, यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला साथीहरू। हो साथीहरू, आज म तपाईहरुलाई हामीसँग रहेको पुरानो र प्रयोगविहीन फोनलाई कसरी सीसी क्यामेरा फुटेजको रूपमा प्रयोग गरेर आफ्नो घरको सुरक्षामा प्रयोग गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी स्क्रिन सेयर गरेर दिन गइरहेको छु। अब सुरु गरौँ है त।
साथीहरू, म तपाईहरुलाई हामीले आफूसँग भएको प्रयोगविहीन भइरहेको मोबाइललाई कसरी सीसी क्यामेराको रूपमा प्रयोग गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई एकदमै ध्यान दिएर हेर्नुहोला। तपाईहरुलाई आफ्नो मोबाइललाई सीसी क्यामेरा कसरी बनाउने भन्ने विषयमा सम्पूर्ण जानकारी सहजै लिन सक्नुहोस्। त्यसको लागि साथीहरू, सर्वप्रथम तपाईहरुले आफ्नो मोबाइलमा छुट्टा छुट्टै प्रकारको एप्लिकेसनहरू फ्रीमा नै डाउनलोड गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई त्यो डाउनलोड गरेर कसरी सीसी क्यामेरा बनाउने भनेर जानकारी दिँदैछु। त्यसको लागि तपाईहरुले जुन मोबाइललाई आफूले घरमा सीसी क्यामेराको रूपमा राख्न चाहनुहुन्छ त्यसमा चाहिँ तपाईहरुले प्ले स्टोरमा जानुहोला र यहाँ सर्चमा थिचेर तपाईहरुले यहाँ एटोम भिडियो स्ट्रिम मोनिटर भन्ने एउटा अप्सन छ, त्यसमा चाहिँ क्लिक गर्नुहोला भने अर्को जुन मोबाइलबाट तपाईँ आफ्नो घरको सीसी क्यामेरा भिडियो मोनिटर गर्न चाहनुहुन्छ त्यसमा चाहिँ तपाईहरु प्ले स्टोरमा गएर सर्च बारमा गएर यहाँ एटोम क्यामेरा रिमोट मोनिटर भन्ने चाहिँ एप्लिकेसन हुन्छ, त्यसलाई चाहिँ तपाईहरुले यसरी इन्स्टल गर्नुहोला। हेर्नुहोस् है, मैले यहाँ दुईटालाई यसरी इन्स्टल गरेको छु, हेर्नुहोला राम्रोसँग। यहाँ इन्स्टल हुँदैछ साथीहरू। यो एकदमै सहजै रूपमा काम गर्ने एकदमै प्रभावकारी तरिका छ साथीहरू। यसलाई तपाईहरुले प्रयोग गर्नुहोला र लाभ उठाउनुहोला। हेर्नुहोस् है, यहाँ हुँदैछ, इन्स्टल हुँदैछ, एउटामा भइसकेको छ। मैले यो सानो मोबाइललाई आफ्नो घरको क्यामेरा बनाउन लागिरहेको छु भने मेरो यो अलि ठुलो मोबाइल छ, यो मोबाइललाई चाहिँ म मोनिटरको रूपमा प्रयोग गर्दैछु साथीहरू। यसरी नै तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ ओपन गर्नुहोला। यसमा पनि यसरी ओपन गरिसकेपछि यसमा प्राइभेसी पोलिसी भनेर एग्रीमा हान्नुहोला। त्यसपछि यहाँ यसरी चाहिँ देखाउँछ। तपाईहरुले यसमा तल यहाँ गुगलमा गएर थिच्नुहोला। गुगलमा थिचिसकेपछि तपाईको एउटा गुगल एकाउन्ट माग्छ, यसले एउटा गुगल एकाउन्ट ओके गरिदिनु होला। गुगल एकाउन्ट मार्फत लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि तयारी भयो र यसलाई पनि अब जुन हामीले घरमा क्यामेरा बनाउँदैछौँ यो एप्लिकेसनलाई पनि म ओपन गर्छु। यसरी तपाईहरुले पनि ओपन गर्नुहोला। ओपन भइसकेपछि यसमा देखाएको छ माथि एट होम भिडियो स्ट्रिमर र यो मोबाइलमा देखाएर छ एट होम क्यामेरा भनेर। अब हामीले यसलाई कनेक्ट गर्नको लागि चाहिँ हामीले
यहाँ थिचेर हामीले पर्मिसन दिनुपर्ने हुन्छ। यहाँ के भनेको छ, यसमा चाहिँ इनेबल मोनिटरिङ भनेको छ। यसमा तपाईँले यसरी थिच्नुभयो भने यहाँ के भन्छ, रिक्वायर पर्मिसेस भनेको छ। यहाँ तपाईँले ओके गर्नु होला है।
गरिसके पछाडि यहाँ allow ABS to take picture and record video भनेको छ, यसमा अलो गर्नु होला। हामीले यसबाट पिक्चर र भिडियोलाई चाहिँ रेकर्ड गर्न मिल्छ है, खिच्न मिल्छ है साथीहरू। यसमा पनि ओके गर्नु होला। त्यसपछि फेरि allow ABS to record audio भनेको छ, यसमा अडियो पनि रेकर्ड गर्न मिल्ने भएकोले यसलाई पनि तपाईँहरूले अल्लो दिनु होला है।
अब तपाईँहरूले यसमा पनि गएर प्लसमा थिचेर यहाँ देखाएको छ add camera by QR code भनेको छ, यसमा तपाईँहरूले थिच्न सक्नुहुन्छ। At home to take picture and record video, यसमा नि अलो गर्नु होला। र at home to record audio भनेको छ, यसमा नि अलो गरिदिनु होला है।
अब त्यति भइसके पछाडि अब हामीले कसरी कनेक्ट गर्ने त भन्दाखेरि यसमा जेनेरेट क्युआर कोड भन्ने यहाँ अप्सन छ, यहाँ तल दोस्रो अप्सन, यसमा तपाईँले थिच्नु होला। थिचेपछि यहाँ तपाईँहरूको क्युआर कोड देखाउँछ र अब हामी जुन मोबाइलबाट मोनिटरिङ गर्दैछौँ त्यो मोबाइलको यहाँ टपमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ प्लसको आइकन, यसमा थिच्नुभयो भने तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ add camera by QR code भनेको छ, यहाँ तपाईँले थिच्नुभयो भने अब हामी हेर्नुहोस् है क्युआर कोड चाहिँ हामी स्क्यान गर्छौँ। ल स्क्यान हुँदैछ है साथीहरू, स्क्यान हुँदैछ, हेर्नु होला। ल हेर्नुहोस् है, अब स्क्यान भयो। अब हामी क्यामेरा सुरु गरौँ है त। यो मोबाइल यहाँ छ हामीसँग, यसमा अब क्यामेरा यहाँ तपाईँले थिचिदिनु भयो भने हेर्नुहोस् है, यो बोलेको पनि सुनिरहेछ, रेकर्ड भइरहेछ है साथीहरू। यसमा तपाईँले बोलेको पनि यहाँ रेकर्ड भएको सुन्न सक्नुहुन्छ। यो नजिक भएको हुनाले यसले चाहिँ अलिकता डिस्टर्ब ल्याइरहेको छ। तपाईँहरू जति टाढा गयो त्यति चाहिँ क्लियर आवाज आउँछ। हेर्नुहोस् है, अब यहाँ क्यामेरा, भिडियो क्यामेरा खिच्न थाल्यो साथीहरू। ल हेर्नुहोस्, अब तपाईँहरूले यसमा बोल्न पनि सक्नुहुन्छ। यसमा चाहिँ एकदम कमालको प्रयोग भनेको के छ भने साथीहरू, जस्तै यसलाई तपाईँले अफ गरिदिनुहोस्। यसलाई अफ गरिसके पछाडि पनि यसरी अफ भइसके पछाडि नि तपाईँले भिडियो खिच्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, म देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस्, यतापट्टि देखाएँ मैले यसरी है, फर्काएर यसरी हेर्नुहोस् है, मैले औँला देखाएको छु, यहाँ फोटो खिचिरहेको छ, यहाँ भिडियो देखाइरहेको छ, यहाँ यसरी हेर्नुहोस् मोबाइल। अब म यता फर्काउँछु, हेर्नुहोस् है, हेर्नुहोस्, अब म माथि देखाउँछु यसलाई। यसरी पुरै तपाईँहरूको चाहिँ यसले यसरी भिडियो गर्छ साथीहरू। यो मात्रै होइन, अब तपाईँहरूले यसलाई रेकर्ड गर्न चाहनुभयो भने यहाँ रेकर्ड भन्ने अप्सन छ, यहाँ थिचिदिनु भयो भने रेकर्ड हुन्छ। रेकर्डिङ हेर्नुहोस् है, यो चाहिँ सिधै डाइरेक्ट एसडी कार्डमा जान्छ तपाईँहरूको मेमोरी कार्डमा। अब यसलाई यसो गरिदिनु अफ हुन्छ, यहाँ अब सेभ भइसक्यो है। सेयर पनि गर्न मिल्छ, प्ले गर्नु भने अहिले हेर्न पनि तत्काल मिल्छ। र अर्को कुरा के छ भने यसलाई हामीले फ्ल्यास लाइट पनि आफ्नै मोनिटरिङ क्यामेराबाट हामीले चाहिँ त्यो जुन घरमा भएको क्यामेरामा दिन सक्छौँ। जस्तै ल हेर्नुहोस् है, म यहाँ हान्छु, ल हेर्नुहोस् त फ्ल्यास लाइट बल्यो यहीँबाट नै। ल हेर्नुहोस् अफ भयो अब यहीँ। त्यो मात्रै होइन, अब तपाईँहरूले यसमा हेर्नुहोस् है, अब यो फ्रन्ट र ब्याक क्यामेरालाई पनि यहीँबाट चलाउन सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँहरू हेर्नुहोस् त माथिपट्टि फोटो आयो होइन, हेर्नुहोस् त। ल हेर्नुहोस्, अब यहाँ मैले यसरी थिच्दिएँ, ब्याक तलपट्टि यसरी यसले भिडियो देखाउँछ साथीहरू। यसमा साथीहरू तपाईँहरू बोल्न पनि मिल्छ होइन, कुरा गर्न पनि मिल्छ, के भइरहेछ भनेर यहाँ ट्याप गरेर कुरा गर्नुभयो भने यो साउन्ड उता जान्छ र उताबाट पनि यसबाट पनि तपाईँहरूले यो मोबाइलबाट पनि तपाईँहरूले बोल्न सक्नुहुन्छ साथीहरू, सानो मोबाइलबाट। यसरी तपाईँहरूले साथीहरू एकदमै सहज रूपमा, एकदमै सजिलै, एकदम उपयोगी रूपमा आफ्नो मोबाइललाई चाहिँ सिसी क्यामेरा बनाउन सक्नुहुन्छ बिना पैसा खर्च गरेर। साथीहरू म तपाईँहरूलाई एउटा डेमो देखाउँछु, यो मोबाइललाई बाहिर पठाएर भिडियो खिच्न लाउँछु है, र कस्तो चाहिँ क्यामेरा कस्तो आउँदो रहेछ, बाहिरबाट चाहिँ के आउँदो रहेछ, म तपाईँहरूलाई सकेसम्म बोलेर पनि यहाँ देखाउँछु, हेरौँ है त। साथीहरू मैले तपाईँहरूलाई डेमो देखाउनको लागि हामीले घरमा राख्ने जुन सिसी क्यामेराको रूपमा प्रयोग गर्ने मोबाइललाई बाहिर पठाएको छु। हेर्नुहोस् तपाईँहरूले बाहिर क्यामेरा देख्नुहुन्छ। अब यहीँबाट तपाईँहरूले सबै कन्ट्रोल गर्न सक्नुहुन्छ। यहाँ थिचेर तपाईँ रेकर्ड गर्न तपाईँले सकिहाल्नुहुन्छ। यहाँ थिचेर यसमा तपाईँहरूले होल्ड टु टक भनेको ठाउँमा थिचेर तपाईँहरूले कुराकानी पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, र हेर्नुहोस् है, अब यहीँबाट तपाईँहरूले चाहिँ यसलाई फ्रन्ट ब्याक पनि गराउनु मिल्छ। ल हेर्नुहोस् है, अहिले यो फ्रन्ट अगाडि देखिरहेको छ, अब म यहाँ हानिदिन्छु। ल हेर्नुहोस्, ब्याकपट्टि साइडमा आफै आउँछ। ल हेर्नुहोस्, फ्रन्टपट्टि देखियो है साथीहरू। यसरी तपाईँले यहीँबाट रातिमा छ भने यहाँ फ्ल्यास लाइट दिन पनि मिल्छ है, त्यसमा फ्ल्यास लाइट पनि बल्छ अटोमेटिक। यहाँबाट तपाईँले यसरी अघि मैले चाहिँ तपाईँले यहाँ डेमो पनि देखाएको थिएँ, दुइटै मोबाइल राखेर तपाईँले टाढाबाट पनि अनलाइन भए पछाडि यहाँबाट यसरी तपाईँले फ्ल्यास लाइट पनि दिन सक्नुहुन्छ रातिको लागि। अब यो हेर्नुहोस् है, ब्याक फ्रन्ट यहीँबाट तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ यसरी। हेर्नुहोस् है त, ल हेर्नुहोस् त, हेर्नुहोस् साथीहरू, यो एकदमै सजिलो एकदमै उपयोगी छ यो भिडियो। र यो तरिका एकदमै सहज छ, तपाईँहरूले यसलाई प्रयोग गरेर फाइदा लिन सक्नुहुन्छ, भरपुर फाइदा लिन सक्नुहुन्छ साथीहरू। साथीहरू, अब म तपाईँहरूलाई हेर्नुहोस् है, बोलेर पनि यहाँ सुनाउँछु। यहाँ आवाज मैले सानो बनाएर राखेको छु, हेर्नुहोस् है, म आवाज सानो बनाएपछि तपाईँले बाहिरको ब्याकग्राउन्डको साउन्ड पनि सुन्न सक्नुहुन्छ, त्यहाँ के भइरहेछ भनेर। हेर्नुहोस् है, ल हेर्नुहोस् है, अब म तपाईँहरूलाई यहाँ बोलेर सुनाउँछु। तपाईँहरूले यहाँ होल्ड टु टक भनेको ठाउँमा यसरी थिच्नु। Hello hello
hello.
ल हेर्नुहोस्, बाहिरबाट बोलेको यसरी सुनिन्छ साथीहरू। हेर्नुहोस् साथीहरू, यो एकदमै कमालको, एकदमै उपयोगी भिडियो क्यामेरा बनाउने तरिका छ। हामीले आफूसँग भएको पुरानो अथवा प्रयोगविहीन भइरहेको मोबाइललाई यसमा प्रयोग गर्न सक्छौँ। यसले गर्दा तपाईँहरूको पैसा पनि बचत हुन्छ, तपाईँहरूसँग भएको मोबाइलको चाहिँ युटिलाइज पनि, प्रयोग पनि एकदमै सहज रूपमा हुन्छ साथीहरू। साथीहरू, तपाईँहरूले जुन मोबाइललाई घरमा राखिदिनुहुन्छ यसलाई चाहिँ तपाईँले चार्जमा हालेर अनलाइनमा चाहिँ राख्नै पर्ने हुन्छ साथीहरू। यसरी तपाईँहरूले साथीहरू आफ्नै मोबाइलबाट आफ्नो घरको पूर्ण सुरक्षा गर्न सक्नुहुन्छ साथीहरू। यो सम्पूर्ण जानकारी तपाईँहरूलाई मैले दिइसकेको छु, पक्कै पनि यो जानकारी लिएर फाइदा लिनुहोला साथीहरू। साथीहरू, आजको भिडियोमा मैले तपाईँहरूलाई हामीसँग रहेको पुरानो अथवा प्रयोगविहीन फोनलाई कसरी सिसी क्यामेराको रूपमा प्रयोग गरेर आफ्नो घरको सुरक्षा कवचको रूपमा प्रयोग गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी दिइसकेको छु। पक्कै पनि तपाईँहरूले यो भिडियो हेरिसकेपछि आफूसँग रहेको प्रयोगविहीन फोनलाई सिसी क्यामेराको रूपमा प्रयोग गरेर आफ्नो घरको मोनिटरिङ गर्न सिकिसक्नुभयो अथवा गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु साथीहरू। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहोला र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा गएर अवश्य पनि प्रतिक्रिया जनाउनुहोला। आजलाई यति नै, अब अर्को भिडियोमा है साथीहरू। नमस्कार।